हजुरबा चाहिँ होइन के कारणले बित्नु भयो त? यस्तो जिन्दगी आउने रहेछ, फेरि पिरो पर्यो। गानो खानु ल छिटो। गरम गुरु म के केचडी यहाँ यत्रो हो गाइस।
जिन्दगी के छ र सानो हाँस्दै खेल्दै यस्तै छ। बिस्कुट खान्छौ र स्प्राइट खान्छौ?
डल्लै लाग्यो।
आश छ, किन भन्दा यो लाइनमा लागेपछि मैले पनि पहिला त बुझेको थिइनँ नि, अहिले त बुझेको छु। यसले पक्कै एक दिन त राम्रो गर्छ भन्ने मलाई ढुक्क आश छ।
सो यस फेरि पनि होला नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै पनि हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ जो।
हामी पनि सन्चै छौँ।
अनि न्यू डे न्यू ब्लग, मेरो नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। मेरो भन्दा नि हाम्रो ब्लगमा, किनकि आजकल मम्मीलाई धेरै कुराहरू ल्याएको छौँ, बिठाइ बिठाइ मात्र गर्छोस् भन्नुभएको थियो बनाउँदाखेरि चाहिँ। अनि यसलाई चाहिँ रसीलाई चाहिँ हल्का अजल्टाइदिनु पर्ला जस्तो हो, किनकि होइन मम्मीलाई थाहा हुन्छ नि त, होइन यो कतिखेर बिस्कुट थुत्छु अरे, कतिखेर के थुत्छु अरे। सो त्यही कारणले गर्दाखेरि चाहिँ एक कुन्टा रसी मात्र निकाल्ने हो होइन, तर यहाँदेखि निकाल्ने हो भने फेरि थाहा होला नि रसी, यतादेखि निकाल्ने हो, यतादेखि त होइन।
होइन, उहाँदेखि
यहाँ चाहिँ के के छ भन्दाखेरि बन्डाको पात, अनि यहाँ गुड छ, अनि प्याज लसुन भयो, कागती भयो, अनि टमाटर पनि छ यहाँ दुईवटा। होइन टमाटरहरू पनि भयो नै, टमाटर चाहिँ अलिकति उयो हुन्छ कि अब यो त चिन्नुहुन्छ, अब भर्खरै हालेको त कसो कसो भनेर। सो त्यही कारणले गर्दाखेरि चाहिँ मैले यता यता नहेरिकन गराउने हो। र लास्टमा चाहिँ स्प्राइट पनि छ, हिजो ल्याएको थियौँ, हल्का कम त छँदैछ, अनि खायौँ हिजो यताउति गऱ्यौँ। सो त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ क्वेसन सोध्दै अनि यता खाने पनि र रमाइलो पनि हुन्छ, र तपाईँहरूलाई पनि रमाइलो गराउनलाई यो गेम चाहिँ मैले आजसम्म गरेको पनि थिइनँ र फर्स्ट टाइम हो। कस्तो हुन्छ तपाईँहरूले अनि रमाइलो लाग्छ या लाग्दैन भने तपाईँहरूले होइन भन्नु होला। र खुर्सानी पनि छ यहाँ दुईवटा,
मलाई नपरिदियोस्,
होइन दुईवटा खुर्सानी चाहिँ कला पर्ने हो थाहा छैन, सुकेको हो डल्ले खुर्सानी त्यो अकबरे चाहिँ कति पिरो हुन्छ भनेर।
सुकेकालाई परोस्।
र ल सुरु गर्ने त होला नि। ल पहिला तपाईँलाई क्वेसन सोध्छु मैले।
ल के कस्तो
होइन तपाईँ क्वेसन कस्तो आएको थियो भन्दाखेरि चाहिँ होइन मैले पहिलाको गाइज मैले चाहिँ कस्तो क्वेसन सोध्छु भन्दाखेरि चाहिँ होइन तपाईँले चाहिँ होइन बिहा गरेको कति वर्ष भयो?
कस्तो बिहाको? मैले बिहा गरेको 23 वर्ष।
23 वर्ष भयो। र 23 वर्षमा कतिको दुःख भोग्नुभयो तपाईँले?
हो,
कतिको 23 वर्षको उसमा के यहाँ आएदेखि कतिको दुःख भयो, कतिको के भयो
भयो नि त दुःख कति धेरै।
सुनाउनु?
अब सुनाउन सुनाउने भने मेरो आँसु आउँछन्।
होइन आँसु आउनु भन्नाले नि जस्तै कि हल्का बताइदिनुहोस् सबैलाई।
अब बिहा गरेर आएँ, आएपछि पहिला त दुःख थिएन नि त, बुवा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, सबै फ्यामिलीमा सबै थियौँ, रमाइलो थियो, आनन्द थियो। अनि त्यसपछि 6 महिना भइसकेपछि आमा अकस्मात बिरामी हुनुभयो, अनि आमा बित्नुभयो। त्यसपछि आमा बिते पनि त्यस्तो दुःख थिएन कि बुवाले दुःखको अनुभवै गराउनु भएन, सुख थियो, त्यस्तो केही थिएन। त्यसपछि बुवा 10-11 वर्षपछि बुवा बित्नुभयो। जति बुवा बितेपछि दुःख भन्ने त अब कति पाइयो पाइयो, दुःखको त केही उजो भएन कि। अब कुन बेला के हुन्छ कस्तो हुन्छ भन्ने कुरा अब कोही कमाउने मान्छेहरू थिएन, केही थिएन। अब बच्चाहरू थिए साना साना, दुईवटा छोराहरू साना थिए। अनि श्रीमानले पनि खासै अब त्यति बेला चाहिँ केही गर्नुहुन्थेन। त्यो हुँदा त दुःख भइहाल्ने भयो नि त। अब म पनि त जागिरमा पहिला लाएर एक फेर लागेँ, अनि छोडेँ। त्यसपछि छोडेको समयमा त दुःख भइहाल्ने भयो नि, पैसा नभएपछि त दुःख हुन्छ।
अनि अझै एउटा क्वेसन सोध्छु अनि तपाईँको पालि है, दुई दुईवटा क्वेसन सोध्ने है, तपाईँले मलाई मैले तपाईँलाई।
ल
अनि हजुरबा चाहिँ होइन के कारणले बित्नु भयो त?
हजुरबुवा त केही नै
खास तपाईँलाई लागेको है, तपाईँलाई त
मलाई लागेको त हजुरबा त एक त डक्टरको लापरवाहीले बित्नुभयो। अनि उहाँलाई केही भएको थिएन।
यो चाहिँ हो है गाइस, केही पनि भएको थिएन।
सामान्य अघिल्ला दिन मलाई कोखो दुखो भन्न थियो, अर्को दिन यहाँबाट हस्पिटल हिँडेर उहाँ गाडीसम्म गएर हस्पिटल जानुभयो। उहाँ गएपछि त्यसपछि ज्वरो आउने के के भयो, अनि त्यहाँबाट पखाला लाग्ने, त्यसपछि प्रेसर लो भएको भई अनि त्यो ठाउँमै नआएर बित्नुभयो।
हल्का पर जानु। अनि ल तपाईँले मलाई मैले दुईवटा क्वेसन सोधेँ, तपाईँले दुईवटा क्वेसन सोध्नु मलाई।
तिमीलाई स्कुल जीवनमा पढ्ने बेलामा बाबा मम्मीले कहिले दुःख दिए कि दिएनन्?
जस्तो कि भन्नु न अलिकति ओह्राउनु क्यामेरा पछि कि।
नै कस्तो पैसाहरू नदिने, कापीहरू किन्न पैसाहरू नदिने, त्यसपछि स्कुल जाँदाखेरि खाजा खान पैसा नदिने, अनि मम्मीले बाबाले केही नदिएर साथीहरूले तिमीलाई कस्तो व्यवहार गरे त?
होइन, तपाईँले एकदमै पुऱ्याउनु भयो होइन, पुऱ्याउन त अलवेज नै पुऱ्याउनु भयो, किनकि मैले जति भोगेको छु र जति होइन म पढन्जरी गरे पनि पढन्जरी जुन बुझेँ नि होइन, अरूले जति लैजान्थे मैले पनि त्यति नै लैजान्थेँ। होइन, तपाईँले कसरी दिनुहुन्थ्यो के दिनुहुन्थ्यो भन्ने त त्यो त बुझेरै त लैजान्थेँ नि त। होइन, पहिला त सानो थिएँ होइन, केही कुरा होइन दुःख दिएर गर्न सकिन्थ्यो। अहिलेको टाइममा चाहिँ छैन भन्दाखेरि नै अब आफूले गर्न लागि त्यो चाहिँ
मैले छैन भन्दा पनि तिमीले छैन भनेर बाबु पैसा छैन भनेपछि तिमी खुरुक्क जान्थ्यौ कि के गर्थ्यौ?
दुःख चाहिँ दिन्थेँ गाइस, दुःख त मैले दिन्थेँ, दुःख चाहिँ अलवेज नै दिन्थेँ, किनकि दुःख चाहिँ अब होइन अरूले पनि लैजाने आफूलाई पनि लैजान मन लाग्ने। अब अरूभन्दा चाहिँ होइन धेरै माथि, अरूभन्दा माथि चाहिँ नहौँ र अरूभन्दा होइन तल पनि धेरै तल पनि नजाऊँ भन्ने थियो र त्यो त्यस्तो दुःख चाहिँ कहिले पनि पाइनँ। मैले स्कुल जीवनमा चाहिँ होइन पैसा नि पाएँ, म अरूले खाँदाखेरि खाएँ, त्यही हो, कतिजनाले होइन अलिकति धेरै नै थियो होइन, होइन अलिकति बेमसाई खर्च पनि हुन्थ्यो नि त होइन, तर त्यस्तो मेरो बेमसाई खर्च चाहिँ भएन होला है स्कुल लाइफमा। हामीले गाइज भन्नु नै पर्दाखेरि एउटा हामीलाई केही चाहिँदैन कि एउटा चाउचाउ 10 खाले हो कि 15 खाले पाइन्थ्यो, एउटा टेस्टी भुजा भन्ने पाइन्थ्यो, त्यति हालेर मात्र दिउँसोको नास्ता पुऱ्याउँथ्यौँ कि सधैँ त्यही हो खाने। होइन त्यस्तो उस पनि भएन, चाउचाउ त डेन्जरै खाइयो, अहिले पनि खाइन्छ।
त्यही भएर होला सुकेको होइन, धेरै चाउचाउ खाएर।
अनि ल अझ एउटा क्वेसन।
अनि गएर ल स्कुल जीवनमा त त्यस्तो भयो। अनि तिमीलाई कलेज पढ्ने बेलामा तिमी कलेज पढ्न यहाँ पढ्न भन्दाखेरि यहाँ भन्दा बजार गएर पढ्छु भनेर बाहिर गयौ होइन?
गाइज मैले चाहिँ होइन है बजार गएर पढ्छु भनेको, मम्मीले नै पठाएको र यो कुरा धेरै कुराहरू छ होइन, अहिले चाहिँ नखुला मलाई होइन यो ब्लगमा, किनकि खुल्दैन होइन, मेरो जुन सक्सेस हुँदाको पोइन्ट खुल्छ।
अनि त्यो बाहिर गएर पढ्दाको क्षण तिमीलाई कस्तो भोगाइ भयो त?
बाहिर गएर साँच्चीकै भन्नु पर्दाखेरि 1-2 महिना जहाँ गएको थिएँ होइन अलिकति पाएँ होइन, नपाएको होइन, र 1-2 महिनापछि हेप्ने कोट्ने चाहिँ अब आफ्नो बाबा मम्मी जस्तो कोही पनि हुँदैन होइन। अब बुझिदिने हुनुहुन्छ होइन, हुनुहुन्छ होइन, अहिलेको लागि अहिलेको टाइममा पनि त मलाई बुझिदिने धेरैजना हुनुहुन्छ नि त होइन, तर त्यो बेलामा चाहिँ पढ्ने बेलामा होइन नपढेको नि होइन, केही कारणले होइन केही गरेको नि होइन, तर चाहिँ बेमतलब त्यत्तिकै दोष लगाइदियो, यत्तिकै छोडिदियो र होइन बाबा मम्मी चाहिँ नभए जस्तो त्यो टुरो टाइपको गराइदिने कि अरू काममा बस्दाखेरि चाहिँ त्यो फिल चाहिँ हरेक याद आउँछ कि, किनकि होइन कुनै दिन मैले गर्न नसक्दाखेरि अहिलेको टाइम पनि होइन रातिमा कुनै दिन सोचेँ भने होइन त्यही कुरा याद आउँछ कि त्यो अलिकति हेप्ने टोक खस्ने होइन त्यो चाहिँ
अनि बाबा मम्मीको माया कस्तो हुने रहेछ त्यहाँ गएर बुझ्यौ कि बुझेन?
त्यो बाबा मम्मीको माया त होइन टाढो गाइज भन्नु नै पर्दाखेरि जब जतिजना सानो मभन्दा सानो एजकोले हेर्दै हुनुहुन्छ र मभन्दा ठुलो एजको कतिजना हुनुहुन्छ होइन, सानो एजकोले त पक्कै पनि बुझ्नुहुन्न होला या बुझ्नुहुन्छ तपाईँहरूको विचार हो, तर चाहिँ होइन सानो एजमा चाहिँ बाबा मम्मी सँगै बसौँ केही बुझिन्न, जब घर छोडेर गइन्छ नि तब बुझिन्छ कि जिम्मेवारी के हो र होइन आफूलाई के हो कसरी गर्ने होला, अब त मेरो पालो आयो नि भन्ने हुने रहेछ कि त्यो आफै बताइदिन्छ कि समयले, मैले मेरो पालो आयो भन्नु पर्दैन कि आफै समयले बताइदिने कि त्यो चाहिँ भएको छ है। धेरै धेरै कुराहरू बुझियो त उहाँ गएपछि चाहिँ, र धेरै घरदेखि बाहिर निस्केपछि चाहिँ धेरै कुराहरू भोग्नु पनि पर्छ र बुझ्नु पनि पर्छ र बुझ बजानी गरेर पनि बस्नुपर्छ होइन, हो कि होइन?
हो त्यो त।
ल अब तपाईँको पालि होइन, तपाईँले चाहिँ होइन जस्तै कि म यो लाइनमा लागेदेखि होइन तपाईँलाई कतिको आश छ र कतिको गर्छ भन्ने आश छ होइन, र कतिको मैले हिँडे अनुसारले होइन खर्च गरे अनुसारले नगरिदिए हुन्थ्यो, अरू काम गरिदिए हुन्थ्यो जस्तो लाग्छ कि अनि यही गरिदिएर राम्रो भइदिए हुन्थ्यो जस्तो लाग्छ?
होइन, यो लाइनमा लागेपछि त अब सुरु सुरुमा त यो यस्तो काम गरेर यसले के पैसा कमाउँछ र, यसले यो के गर्छ र, यो बेकार यत्तिकै मसँग ल गर्छु भनेर लागेको छ, यसले गर्दैन होला जस्तो लाग्थ्यो मलाई।
सुरु सुरुमा चाहिँ के सोच्नुहुन्थ्यो तपाईँ?
तर अलि पछि पछि बुझ्दै जाँदा त ए है चाहिँ यसमा पनि गर्दो रहेछ भन्ने त आश लाग्छ। तर अझै पनि कहिलेकाहीँ त ओहो यसले खै केही जो गर्दैन कि जीवनमा, यस्तै रे यस्तै हल्लेर यसको जीवन जाने हो कि, यसले किन यस्तो बाटो रोज्यो होला जस्तो लाग्छ। तर यो चाहिँ होइन है गाइज, यो एकदम सजिलो भनेर सजिलो त छैन, दुःख छ, सजिलो छैन, दुःख छ।
सजिलो त पक्कै पनि छैन, किनकि
अब कुन बेला अब कसले के भनिदिन्छ, कहिले के गरिदिन्छ। अब यस्तो हुने चाहिँ यो लाइनमा लागेर आफूलाई भन्दा पनि बाहिरी मान्छेहरूलाई, जस्तै बाहिरको मान्छेहरूले ए त्यत्रो छोरो भएछ, त्यत्रो छोरोले कमाउन नगएर के हो हल्लेर दुनियाँसित हल्लेर यस्तो गरेर हिँडिदिन्छ, त्यस्तो गरेर हुन्छ र कमाउन चाहिँ पठा या गर ऊ गर भन्ने त्यो बाहिरी वातावरणले अलि नकारात्मक हुँदो रहेछ कि।
बाहिरी वातावरणले चाहिँ अलिकति असर पनि पार्छ किनकि
तर मलाई पनि ढुक्क आश छ, किन भन्दा यो लाइनमा लागेपछि मैले पनि पहिला त बुझेको थिइनँ नि, अहिले त बुझेको छु। यसले पक्कै एक दिन त राम्रो गर्छ भन्ने मलाई ढुक्क आश छ कि।
र त्यो आशलाई निराशा बनाउन पनि दिँदिनँ। र हामीले अब होइन अझै एउटा एक घन्टा मैले एउटा क्वेसन छ होइन, र तपाईँले दुइटा क्वेसन सोध्नु, अनि थुत्ने एकचोटि अनि गेम खेल्ने, अनि त्यहाँबाट फेरि क्वेसन सोध्ने है त।
ल।
अनि तपाईँले चाहिँ होइन दाइबाट कतिको आश छ
दाइ भन्नाले?
दाइ के, मेरो दाइ के होइन, उता सन्तोष दाइ त हुनु नै भयो के अरे, तर चाहिँ यहाँको कि जुन मेरो दाइ छ नि त होइन, त्यो चाहिँ कतिको आश छ? ल दुईजनै दाइलाई राखेँ होइन, दाइले चाहिँ होइन कतिको गर्छ कतिको भन्ने आश छ, र सन्तोष दाइबाट होइन सन्तोष दाइसित हिँडेपछि होइन कतिको राम्रो लाइनमा हिँड्छ र बिग्रिएर हिँडेको जस्तो लाग्छ कि के लाग्छ, दुईजनाको पनि भन्नु ल।
अब दाईको त दाइले त गर्छ, किन नगरोस् र। अब सानोमा उसको अब जसको पनि मेरो पनि त बुद्धि हुन्न नि त, सानो बेलामा के गर्ने कसो गर्ने, के गर्दा ठिक हुन्छ के गर्दा गलत हुन्छ भन्ने कुरा त जानिँदैन नि त कसैले पनि। तर ऊ अहिले ठिक छ, राम्रो लाइनमा छ। उसले आफ्नो सङ्घर्ष त उसले कति गरेको छ भन्ने उसले नभने पनि मलाई थाहा छ। अनि एउटा आफ्नो फ्यामिलीकामा फ्यामिली कोषमा बसेर अनि त्यहाँबाट उसले आफ्नो पढाइदेखि लिएर उसले केही गर्छु भनेर बसेको छ। उसले केही भन्दैन मलाई, या मलाई यस्तो छ उस्तो छ, मलाई यो दुःख छ, मैले यसरी गरिरहेको छु भनेर केही भन्दैन। तर हर कुरा उसको हर कुरा मलाई थाहा छ, कसरी बसिरहेको छ के गरिरहेको छ भन्ने। तर भविष्यमा आहा फल्नाको नाति भन्ने त निश्चय हुन्छन् होला जस्तो लाग्छ है मलाई। दुई भाइ हुन्छन् होला जस्तो नै हुन्छन् जो।
अनि सन्तोष दाइको चाहिँ?
सन्तोषको सवालमा त अब यसलाई सुरुदेखि बनाउनेदेखि लिएर अहिलेसम्म साथ सपोर्ट सबै भएको छ, राम्रो भएको छ, राम्रो होस् आगामी दिनमा पनि। किन भन्दा उसले एउटा वचनबद्धता पनि गरेको छ, मम्मी म आहा बाबु भनेर बनाएर पठाउँछु, पिर नगर्नुहोस् भनेर उसले वचनबद्धता पनि त दिएको छ नि। त्यो भएर पनि त्यो
र त्यो आशलाई चाहिँ निराशा कहिले पनि हुँदैन, किनकि म बनि पनि रहेको छु र होइन दाइको कारणले नै आज होइन यसरी नराम्रो
नचिनिया भए त त्यहाँ जाने अनि यो लाइनमा लाग्ने त्यो हुन्थेन होला नि त।
नचिनेको मान्छेलाई होइन यहाँसम्म एउटा दाजुभाइ भनेर एउटा फ्यामिलीमा बसाल्नु भयो, फ्यामिलीमा यो गर भाइ यो गर होइन यसो गर्नुपर्छ भनेर कति कुरा सम्झाउनु भयो। र भाउजूले पनि होइन कुनै काम गलत गर्दाखेरि कुनै काम गलत त त्यस्तो चाहिँ गरेको छैन, गालीहरू गर्नुहुन्छ, किनकि मलाई यहाँ मम्मीले जुन गाली गर्नुहुन्छ नि त्यो चाहिँ उहाँ भाउजूले गर्नुहुन्छ, मम्मीले गर्नुहुन्छ।
होइन, गाली पनि त गर्नु पर्यो नि।
कुनै काम गलतहरू गरियो, कुनै काम केही गरियो भने हामी होइन कतै होइन जस्तै कि यहाँ घर पनि कतै गएर आइन भने ढिलो आयो भने गाली खान्छ नि त, उता पनि कतै होइन भुल्यो भने गाली खाइन्छ। होइन त्यो चाहिँ मलाई एउटा चाहिँ माया चाहिँ डेन्जर नै छ, किनकि गाइस होइन मैले फ्यामिली मान्ने भनेकै मेरो फ्यामिली त छँदैछ, र मेरो फ्यामिली पछिको फ्यामिली भनेकै मेरो प्यारो दाइ भाउजू र मम्मीहरू, उहाँको सबै अल टिम नै हो। र मैले गरी पनि रहेको छु र गर्दै पनि छु। र दाइले जुन होइन मम्मीलाई दिनुभएको छ। होइन त्यो दाइले गर्नुभन्दा पनि होइन जिम्मेवारी त ममा हो, किनकि होइन दाइले त सँगै लिएर हिँड्ने होइन मात्र हो र होइन सँगै लिएर हिँड्ने र केही कुराहरू बुझाइदिने मात्र हो र गर्ने त आफूले नै हो जसरी पनि। होइन आफूले नगरिकन त होइन बन्न त सकिँदै सकिँदैन, आफूले गर्नुपर्छ। होइन त्यो गरेर मैले देखाउँछु। अब अवश्य पनि गरिरहेको छु अहिलेको टाइममा हरेक दिन भ्लगहरू हाल्ने, होइन हरेक दिन तपाईँहरूलाई रमाइलो रमाइलो भ्लगहरू दिने, होइन मम्मी यसो गरौँ है भनेर मैले मम्मीसँगै कन्टेन्टहरू निकाल्ने यताउति गरिरहेको छु। र यो आशालाई चाहिँ होइन निराशा कहिले पनि बनाउँदिनँ र गरेर नै देखाउँछु भन्ने मलाई फुल नै छ। र तपाईँले मलाई दुईवटा सोध्नु
के सोध्ने होला त?
सोध्नु न।
तिमीलाई कि जस्तै आजसम्म त पोखरा थियौ, अहिले घर आएर बस्दाखेरि पोखरा बस्न पाएको भए मैले केही गर्थेँ, यहाँ आएर केही भएन हुँदैन कि भन्ने चिन्ता लागिरहेछ कि क्या?
चिन्ता भन्नाले नि त्यस्तो चिन्ता त लागेको छैन, अलिकति भ्युवर्सले तपाईँले पनि देखिरहनु भएको छ अहिलेको टाइममा म किन गइनँ, के कसरी गइनँ, पोखरा किन गएको छैन भनेर धेरैजनाले सोध्नु भएको छ। र मेरो कामले गर्दाखेरि अहिले नगएको चाहिँ सिरियसली भन्नुपर्दाखेरि र जान त जान्छु नै अभियसली, तर चाहिँ मलाई यहाँ बसे नै काम भइरहेको छ, मैले भ्लगहरू गरिरहेको छु माथि, अनि हल्का भयो भने मैले कन्टिन्यू मेरो काम त यही नै भनेर सोचेर बसेको छु भने चाहिँ मैले कन्टिन्यू गरे नै छु। र यहाँ घर मम्मीलाई पनि हल्का सहयोगहरू, अब मम्मी मसँग म भएपछि होइन कहाँ छ के अरे छ, खाना खायो के अरे भन्नु पर्दैन। र मम्मीसँग बस्ने, रमाइलो गर्ने, रमाइलो रमाइलो भिडियोहरू बनाउने, अनि मम्मीलाई पनि अनि मम्मी यस्तो गरौँ है भन्दाखेरि कुनै दिन नाइ भनेको छैन। र कुनै कुरा त्यस्तो होइन, जाँदाको दिन होइन गइहालिन्छ नै। अब अलि टाइमलाई त घर पनि धेरै भएको थियो, 2-4 मन्थ नै भएको थियो नि त म नआएको त, अनि त्यस कारणले नै आएको, त्यस्तो केही पनि छैन। त्यस्तो नआएको भनेर चाहिँ अलिकति भ्युवर्सले सोधेको उसले गर्दाखेरि चाहिँ अब चाहिँ जानुपर्छ है, अब चाहिँ ढिलो गर्नु हुँदैन, किनकि म केही सम्बन्ध बिग्रेर नगएको हो कि के हो भनेर मान्छेलाई जिज्ञासा हुन लाग्यो नि त, त्यही भएर चाहिँ अलिकति उस चाहिँ भएको, त्यस्तो चाहिँ केही नै होइन। ल अझ एउटा क्वेसन।
अनि यो काममा लागेपछि मलाई मम्मीले साथ सपोर्ट दिँदैन, मैले मम्मीको साथ सपोर्ट बिना यस्तो काम गरिरहेको छु, मम्मीले मलाई कहिल्यै जीवनमा साथ सपोर्ट दिँदैन भन्ने भएको छ कि भएको छैन?
त्यो त कुनै दिन कुनै पल पनि भएन। यो काममा लागेदेखि होइन, अनि तपाईँबाट उता सन्तोष दाईहरूबाट होइन, अनि दुई चारजना हुनुहुन्छ होइन, अनि दाईबाट धेरैजना हुनुहुन्छ नि त, होइन सबैको नाम लिएर त सकिनँ।
अनि दाईबाट,
तपाईँ र होइन उता दाईहरू, होइन दाईबाट होइन धेरैजनाबाट चाहिँ होइन साथ सपोर्ट पाएको छु। होइन पहिलाको टाइममा थिएन, अहिले गर्न लाउँदाखेरि चाहिँ सबैले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ होइन राम्रो गरिरहेछ गर्दै जाऊ है भन्ने सुनेको छु पहिलाको टाइममा नराम्रो भन्नेले पनि, र मैले गरिरहेको छु। होइन नराम्रो भन्दैमा पहिला बुझ्नु भएको थिएन होला, अहिले बुझ्नुभयो, ठिकै छ, केही त्यस्तो आपत्ति त केही पनि छैन। तर पनि चाहिँ होइन त्यस्तो तपाईँबाट साथ सपोर्ट नपाएको त कुनै पनि रेकर्ड नै होइन, र सन्तोष दाईहरूसँग नपाएको पनि कुनै रेकर्ड नै होइन। अल टाइम भाइ गर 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 भनेर मलाई झन् हौसला दिलाउने नै यत्रो दाई भाउजू सबै उहाँको टिम नै हो। र त्यस्तो साथ सपोर्ट नभएको भन्ने चाहिँ कुनै क्षण नै छैन, मलाई त सम्झिने त्यो एउटा छ भनेर नि छैन कि। ल अब चाहिँ यहाँदेखि थुतिन्छ हामीले। सो गाइस यहाँ चाहिँ हामीले यत्रा बेर कुरा गरियो होइन, दुई चारवटा क्वेसन सोधियो र यो भ्याएपछि चाहिँ होइन ट्याक्क होइन यो स्प्राइट छ होइन, पिरो भयो भने चाहिँ स्प्राइट भइहाल्यो होइन। एकछिन चाहिँ 1 मिनट 2 मिनट चाहिँ कुरा गर्दै बस्नुपर्छ है, खाना पाइँदैन जे थुत्यो नि। ल तपाईँको पालि,
तिमीले थुत।
तपाईँले थुत्नु, तपाईँले ठुलाबाट होइन, उ यहाँदेखि हो कि।
कहाँ यहाँबाट होला नि त थुत्ने।
ल एउटा रसी रोज्नु अनि मैले निकालिदिइहाल्छु
ल
यो है त। गाइस के पऱ्यो
ए भगवान् मलाई लौ न, ए खुर्सानी खुर्सानी
के पऱ्यो है, के पऱ्यो?
टमाटर मलाई मन पर्दैन,
टमाटर।
मलाई मन पर्दैन।
ल तपाईँको प्रतिफलले यही निकालेको छ, खानु खानु खानु, ल गरम गरम
अब यो मैले के गर्ने त? ओ my God, कसरी खाने? लौ न। ए
खानु न, खानु न छिटो।
ल ल ल, अब आम्मा कोखाइ कोखाइ आम्मा कोखाइ कोखाइ आम्मा। खानु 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 गरम गुरुङ। त्यस्तो झेल्ली चाहिँ हुँदैन है गाइस, क्यामेराको अगाडि क्यामेराको अगाडि कसम कुसम आ गर्नु निल्नु। बरु खुर्सानी भएर मिठो हुन्छ कि। खानु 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 खानु।
कसैलाई नपरोस् गाइस यो खाना। Oh my God.
ल मेरो पालि, मेरो पालि होइन थुत्ने। यो चाहिँ यता निस्किसकेको है क्या, म थुत्छु है।
ल
मैले यो थुतेँ है म। यसमा चाहिँ के हो तपाईँले निकालिदिनुहुन्छ? यसमा चाहिँ के हो गाइस, रसी चाहिँ यस्तै जेल दिएको छ नि, जेल नलाने हो बनाएको, बनाउन त।
कसैले बनाएको यसलाई खुर्सानी परोस् कि कागती परोस्, चकी बिस्कुट होला यसलाई।
ए बरु यहाँ नआउँदाखेरि केही थाहा हुँदैन के। कहाँ अरे यसको धागो? उयो भन।
गुड पर्यो यसलाई, ए यसलाई त गुड पर्यो लौ।
गुड हो र?
होइन क्या
गुड हो कि बन्डा पात हो कि के हो?
बन्डा पात त खाइ गुड हेर्नु किस्मत भन्ने कुरा कस्तो हुन्छ गाइज, ल देख्न।
फर्स्टमै गुड पर्यो।
ए पऱ्यो
खाने हो, खाने हो। ल थुत्नु,
फेरि थुतिसक्ने हो।
यो खाएर भ्याउँछु त्यसो। ल क्वेसन सोध्नु।
गुड त खाइहालिन्छ नि गाइज के।
यो त चेतिँदै चेतिन्न त कति बोलेर बाद आएछ यार गाइस।
माथिबाट फुकाउनु
चेतेरै खाम भनेर हो क्या।
अनि त गुलियो खाँदा पनि त कस्तो लाग्छ
यो पुरै खानु पर्यो नि त फेरि, यत्रो छ गाइस।
मेरोमा।
अनि गुलियो पनि त
दाँत त भ्याइए बाबु। हेर त कस्तो पाकोस् पाकोस्।
भाग्य त छ क्या।
त्यस्तो मलाई टमाटर पर्दैन, उसलाई गुड। मलाई के परिदिन्छ त्यहाँ थाहा हुन्न फेरि।
ल निकाल्दै गर्नु। गुड पऱ्यो त केही भएन नि त, अरू पऱ्यो पो खानु। रुक्नु है, यस्तो त हुँदैन।
यहाँ हेरेको मैले उहाँ हेरेको छैन क्या बाबु। ल यो है
मोटो धागो आफैले बाँध्न थियो क्या।
अँ मान्छे बढी हेऱ्यो अहिले आफैले बाँधेको थिएँ। तपाईँहरू खुर्सानी होला छि, म सक्दिनँ है गाई। यस्तो यो गेमले त मलाई त टमाटर खाएको कस्तो
कस्तो हुने रहेछ नि टमाटर?
तँलाई परोस् त अहिले कस्तो हुन्छ थाहा हुन्छ। अमिलो।
अब के हो?
ए भगवान्, लसुन हो क्या, म त सक्दिनँ।
गुड गुडै पऱ्यो गाइस।
यति गुड त भर्खर टमाटर खाएको बेला खाइदिन्छु भर्खरै। गोलियो भने त म गोलियो बाहुन बोलियो नि त, मलाई मनपर्छ।
गाइस यता चाहिँ ढाकेको छु किनकि
मम्मीले झ्याली गर्न भनेर।
यहाँ देखिन्छ नि त, यहाँ लसुन सबै छ, अब खाँदाखेरि थाहा भइहाल्छ नि के के छ भनेर।
अनि
गुड चाहिँ फुटालेर आधी हालेको, पुरै त यत्रो गोलो त हाल्न सकिन्न।
ब्रो
ल क्वेसन सोध्नु यो बेला
तिमीले सोध नि मलाई।
तपाईँलाई कुनै दिन क्या होइन, मैले यो सोधिनँ गाइस। तपाईँलाई अस्तिको भ्लगदेखि के होइन, तपाईँलाई अस्तिको भ्लगदेखि कतिको मान्छेले गाउँमा कतिको सोध्नुभयो त?
मलाई सोध्नुभयो अनि
गाउँमा र धेरै ठाउँमा।
मलाई त सबै सोध्नुभयो, अब किन हो तेरो छोराले तँलाई के सोधेर त रोएको, त्यस्तो रोएको भिडियो बनाएर मेरो त आँसु आए। सबजनाले के भन्नु भने तँ रोएको देख्दा त मेरा नि आँसु आयो, त्यो सुन्न त म सकिनँ। तेरो त त्यो कुनै कुराहरू दुःखको क्षण हुन्छ नि त, त्यो भन्दाखेरि कहिले त मायाले पनि भन्नुभयो, त्यस्तो त्यो सुन्दा सुन्दै मैले त खटाउनै नसकेर रोएँ भन्ने भयो। कतिजनाले फेरि किन हो, के सोधेको थियो र, अनि छोरासित सँगै यस्तो रोएको भिडियो बनाएको किन हो र भनेर त्यस्तो क्वेसन सोधिदिनु भयो क्या।
त्यही त, मलाई पनि धेरैजनाले यहाँ सोध्नु भएको थियो, त्यही भएर चाहिँ मम्मीलाई रुनु किन रुवाएको र भनेर धेरैजनाहरू आएको थियो।
मम्मीलाई किन रुवाएको र भन्न हो।
नेगेटिभ त त्यस्तो आएन होइन, तर पनि त्यही पनि आएको थियो, मम्मीलाई चाहिँ नराउनु भन्ने थियो।
नेगेटिभ आएन कसैले भन्नु।
र आज चाहिँ रमाइलो नै खेलाउनु लाग्यो। र थुत्नु अक्कर बक्कर अक्कर बक्कर बङ्गे बोल
मेरो पालो होइन, म दुईचोटि थुतिसकेँ, आफूले एकचोटि थुत्ने अनि मलाई धेरै खुवाउन ल।
हो र। ए मेरै पालि हो, म त बटारिदिनँ नि त्यसो भए। मैले गाइस बटारेर नहेरिकन थुते अब है, झेल्ली हुँदैन यो गेममा। झेल्ली पनि कसरी होस्, यत्रो रसियो
झेल्ली नहोस् भगवान्, मलाई प्याज नपरोस्, लसुन नपरोस्, खुर्सानी नपरोस्, कागती कागती नपरोस्, सब हिमाललाई परिदियोस्।
लास्टमा प्याज पऱ्यो भने बिजोग हुन्छ कि। दुईवटा बिस्कुट पर्दै त हुन्थ्यो नि। कस्तो खुर्सानी परेको र भने ए
कस्तो रमाइलो, कति रमाइलो।
यस्तो
खुर्लुका नि लिन्छ यो त, नचबाए पनि हुन्छ।
चबाउने हो नि कहाँ गाइस खुर्सानी।
कहाँ चबाउन सकिन्छ यहाँ? यसले पिरो खान्छ सक्छ नि त।
अँ पिरो कस्तो हुन्छ यार होला।
गाइस खुर्सानी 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 सक्यो पिरो यो। कस्तो छ? स्प्राइट दिउँ।
नै
मजा आया, मजा आया। कस्तो भयो? मजा आया, मजा आया, मजा आया, मजा मजा है। टमाटर खुवाउनु नि।
ल थुत्नु तपाईँको पालि। गाइस खुर्सानी चाहिँ कसैलाई नपरोस् यार, यो डल्ले खुर्सानी। कागती
ए यो कसरी खाने भन्ने थाहा छ? अनि के गर्ने हो त यो?
खाने
को पार्ने?
जति सक्नुहुन्छ त्यति। यो चाहिँ खान सकिन्न नि त, धेरै तितो हुन्छ नि त, जति सक्नुहुन्छ त्यति। आधी चाहिँ खानै पऱ्यो है सकेसम्म। गाई खुर्सानी चाहिँ लास्टै पिरो रहेछ, सोचे नि थिइनँ सुकेको होला पिरो हो न भने अरे।
थु त तिमीले बिस्कुट पऱ्यो भने गुलियो खाइदेऊले नि।
यस्तो गर्ने अनि थुत्ने है। यहाँदेखि मोटो रसी जति है मैले।
पिरो भयो यार कागती त। छ्या
खुर्सानी आयो पऱ्यो भने फेरि
कस्तो यो बाहिरको बोको पिरो भयो।
भाग्य मेरो खोटी रहेछ, यस्तो जिन्दगी आउने रहेछ, फेरि पिरो पऱ्यो। गाइस भ्लग भन्दा नि बोल्न भन्दा नि धेरै त हान्न लाउनु भयो। भाग्य मेरो खोटी रहेछ, लसुन खाने जिन्दगी रहेछ।
हिमाललाई।
भन्नु न।
हिमाललाई लसुन फेरि
कसरी खाने होला यो उम्रेको किन होला? यो लसुनको आखिर कसरी उम्रियो?
बारीलाई रोप्न।
पेटा गएर नि फलो अनि पेटा गएर नि फलो अनि यो के गर्ने त?
फलो नि पट्टी हुन्छ निस्कालौँला।
यत्रो पेटा गाह्रो लाग्यो नि हुन्न होला यार। गाइस, यो चाहिँ रोकिदिउँला। यो चाहिँ खाऊँ। कति पिरो हुन्छ यो, झन् पिरो हुन्छ के।
कस्तो हुन्छ भन्ने कुरा अब त खाएपछि मुटुकमा लाग्ला खान हुन्न कै त्यस्तो हो। गुड खाने हो। कस्तो होला, कस्तो भयो?
लास्टै गुलियो त्यो। अब जात्रै आएन, अब त खुर्सानी पर्यो तपाईँलाई। गाइस, हाँसेको हाँसै रोक्नै नसक्ने हो। मम्मी रुनुहुन्छ मात्र भन्नुहुन्छ नि, हाँसेर यहाँ बिजोग छ अहिले।
ल।
खुब ठुलो रोप्न थियो होइन खुर्सानी।
अब खुर्सानी पऱ्यो।
अब त खुर्सानी हो।
ए भगवान्।
नभन्नै पऱ्यो अरे, बन्डा पात परे नि हुन्थ्यो नि बरु।
बन्डा पात त खाइहालिन्छ नि, करम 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 भैँसीले खाएछ नि।
यो भाग्य कस्तो हो हाम्रो त सुरुवात थिएन।
ए भगवान्।
रसी यता नफाल्नु न।
फाली छैन कि मैले।
यो खोलेको नि यतै होइन कि।
यहाँ यता फाली हो। हजुर खोलेको।
यहाँ सबै आयो कि रसी।
खाने हो।
खान्न। Challenge is challenge.
तिमीले चाहिँ बत्ती निकाल ल।
यसलाई चाहिँ बाँध्न हुन्छ होइन?
त्यो त्यसै निकालेर खाने।
गाइस, यो चाहिँ लास्टमा कुनै बेला पर्न सक्यो है। खानु बिस्कुट, मजा मोज गर्नु। जिन्दगी तपाईँकै है। आफ्नो भाग्य आज लसुन र लसुन जस्तो जिन्दगी छ।
लसुन र खुर्सानी।
खा कति लसुन कति खुर्सानी। अब गाउनु के पर्ने हो?
ए भगवान्, लौ न प्रभु, ए प्रभु, कहाँ जान्छौ तिमी?
पहिला खुर्सानी आइयो त हुँदैन मम्मी, काट्नु पर्छ यार तपाईँले।
त्यो त ज्ञानको बेजाल।
दुईटा खुर्सानी खाइसक्यो मैले।
जला चलि नि हो।
डर के आगे जिते।
हिमालय। ए भगवान्। ल बिस्कुट खाइदियो।
खानु न।
मलाई त धेरै आँसु लाग्यो, पेट दुख्यो। अब हेर्नुहोस्।
छिटो खानु न। Challenge is challenge.
कस्तो भइरह?
डर के आगे जिते। बिस्कुट उता ल, तान्नु तान्नु न।
अब खुर्सानी भइ।
खुर्सानी त परन्धरि मलाई पऱ्यो के अरे।
अब लसुन पर्न सक्छ मलाई। लसुन पऱ्यो भने म भमिट गर्छु। फेरि कि टमाटर। ए बाबा।
खानु।
कता? कता?
तपाईँलाई स्वागत छ। ल खानु छिटो, क्वेसन नि सोध्नु, खानु। मलाई यस्तो दुःखको क्षणमा तपाईँलाई कस्तो लाग्दैछ?
मलाई धेरै हाँसो लाग्छ। च्यालेन्ज गेम खेलौँ भनेपछि त गेममा जे पऱ्यो पनि परेको हो नि त।
कर्म मेरो खोटी रहेछ, यस्तो भाग्य पर्दो रहेछ। दुईटा खुर्सानी एउटा लसुन पालै पालो के।
रोज रोज तिमीले।
खानु नि तपाईँले।
खाएँ म त।
लुकाइदिने भने।
खाएँ।
खोइ खोइ।
कसम नखाला त।
हुँदैन हुँदैन, क्यामेरामा कोही भए खानु त गरम कुरो डाँक्लो नि खान पाउनु भयो, पाउन चाहिँ गानो चाहिँ खानु पर्यो।
डाक्लो साक्लो खान्न।
गानो चाहिँ खानु पर्यो। गानो खानु ल छिटो। गरम कुरो म के एकचोटि यहाँ यत्रो हो गाइस, खानु न। खुर्सानी त पिरो यो।
कति पिरो?
भर्खरै गोडेर ल्याएको नि त गाउँको त, भर्खरै बाटादै भर्खरै त गोडेको। हाँस न अब, हाँस नि मम्मी, हाँस न, हाँस त।
म
हाँस न।
खान्छु खान्छु खान्छु।
Challenge is challenge. कसले भनेको?
साह्रै गाह्रो हुँदो रहेछ गाई। हो, कसरी खाइयो ल खुर्सानी?
दुईटा खुर्सानी एउटा लसुन पाले पालो पऱ्यो मेरो त। नि बन्डा भात पर्दै गर्दैन त।
तिमीलाई यो गेम खेल्दा अनि त्यो खुर्सानी र लसुन खाँदा कस्तो भला हो मम्मी आज त।
कहिलेकाहीँ त रुनुहुन्छ जस्तो नि लाग्थ्यो, आज त रुँदै रुनु होइन, हाँसे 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 गाइस। अन्त दुःखमा नि हाँसिरहन्छ, छोराको दुःखमा यस्तो पिरो परिरह। खानु छिटो।
खाएँ कि?
फेरि उल्लु बनाऊ।
सत्य राम्रो राम्रो उल्लु बनायो।
खै, भेट्नु है, भेट्नु है, भेट्नु है।
यहाँ खालि हो कि?
क्यामेरामा गइछ है, एडिट गर्दा देखिन्छ, भ्लगमा देखिन्छ। अँ, यहाँ पछाडि
हेर।
गाइस। यस्तो कसैले गर्छ? आधी खाएर फाल्ने होइन। खानु खानु आधी नै हो।
प्लिज मलाई यस्तो नभन न।
भाज्नु, भाजेर खानु पऱ्यो। ल यहाँ त कुरा गर्दा गर्दै फालिदिने हो यहाँ। लाट उठ्ने रहेछ तपाईँ त। म त कराम कुरुम अगाडि क्यामेरा हेरेर आयो मै रहेछ सोझो गाइस। मम्मी त लास्ट बाटी हुनुहुने रहेछ। अब फेरि फालिदिनुहुन्छ खै।
मलाई गर्दा हाँसो लाग्यो।
गाइस भ्लग भन्दा धेरै त मम्मीको हाँसो छ आज, त्यसको लागि चाहिँ माइन्ड नलिनु है कसैले पनि।
ल अब तिमीले
खानु नि त पहिला।
सकिएन कि यति सकिएन।
ल। मैले पनि कुनै सकिनँ भने क्षमा पाऊँ भने।
ल पिरो भयो कि धेरै?
मेरो पालि यो थुत्ने, मैले होइन थुचेर खाइसक्थेँ नि।
खाइदेऊ टमाटर। टमाटर त बरु अमिलो अमिलो मिठो हुन्छ।
छ्या छ्या, अब वाक्नै आउँछ मलाई त। कस्तो भाग्य हो क्या भने, पहिला खुर्सानी पऱ्यो, पछि लसुन पऱ्यो, फेरि खुर्सानी पऱ्यो, अहिले टमाटर।
त्यो त मिठो हुन्छ क्या अमिलो अमिलो। बयर खायो नि।
मिल्छ।
निलिन्न त्यत्रो सिँगै त। डकार लाप्या च्याएको। के भयो वाक न क्या मम्मी त?
कस्तो लागिरहेछ जिन्दगी? जिन्दगी के छ र सानो हाँस्दै खेल्दै यस्तै छ घरमा। गेम खेलौँ भनेको मान्छे त के भयो? के भयो? बिस्कुट खान्छौ र स्प्राइट खान्छौ?
ढल्नै लाग्यो म त गाइस, म त ढल्नै लाग्यो, पालै पालो पऱ्यो हो। अझै पनि झट्का हान्दैछ तलदेखि।
हुर्लुक्का क्या
अब त मैले सक्छु कि सक्दिनँ भन्ने कुरा।
धेरै टाउको दुख्यो।
ल तपाईँलाई यो भन।
छि, अब के पऱ्यो मलाई? त्यो बन्डा पऱ्यो, ढुक्क त्यही पऱ्यो हो। अब यो गाई भैँसीले खाने कसरी खाने? यसले बाहिरको भात त अलिक गोथिलो भात पनि हुन्छ ल्याएको, माटोसितको लाइसित।
राखिदिनु न त, ढाक्नु न त।
के अरे?
ढाक्नु के, किनकि देखिन्छ नि त टुप्पा। होइन, यहाँ राखिदिनुहोस् कि मैले अनि थुत्छु। किन फाल्न लागेको र?
ढाक्दिनँ ए।
खानु तपाईँले चाहिँ हातले राखिदिनुहोस् कि।
दुईवटा थुत्ने। अहिले बिस्कुट लगायो कान्छाले।
उयो ताने है मैले, के ताने कि र अब के पर्यो?
कान्छाले भन्डा खायो, कान्छाले भन्डा खायो भन्डा।
गाइस अब चाहिँ धेरै छैन, दुई तिनवटा मात्र
यो होइन है,
र यतिमै भ्याम है, यतिमै भ्याम, किनकि सकेन कि म।
चारवटा हो। ल ल
त्यो टमाटरले चाहिँ लास्टै गरायो, पालै पालो पऱ्यो नि त, केही गुलियो खानु पाएन। सुरुमा गुडो खाएँ अनि जान्ने भएर, त्यसपछि खुर्सानी खाएँ, त्यसपछि
दुईवटा खुर्सानी,
पहिला खुर्सानी खाएँ, त्यसपछि लसुन खाएँ, त्यसपछि खुर्सानी खाएँ, त्यहाँबाट टमाटर खाएँ, अहिले बन्डा पात खाँदै फेरि।
त्यहाँ लसुन, त्यहाँबाट खुर्सानी।
लास्टै गाह्रो हुने रहेछ गाइस यो गेम खेल्न, जस्तो गाह्रो केही नै हुने हुन्छ। देख्दाखेरि जति सजिलो हो नि, भ्लग कस्तो भयो थाहा छैन, तर चाहिँ लास्टै गाह्रो कि खाना चाहिँ।
मम्मी धेरै हाँसेको हाँसै।
मम्मीलाई पर्दै परेन कि मलाई मात्रै पऱ्यो नि त यो। अनि त्यही भएर चाहिँ पुरै नै एकैचोटि भयो क्या। अब लास्टमा चाहिँ यो बिस्कुटहरू चाहिँ रहेन है, किनकि सकिन्न कि अहिले बेकारमा बिरामी हुनुभन्दा।
ल
अनि चाहिँ स्प्राइट, अब स्प्राइट त खानु पऱ्यो। र क्वेसन सोधी खाइन्छ र भ्लग पनि एन्ड हुने बेला भएको छ, किनकि धेरै नै मिनट भयो होला। अनि भएको छ भएको छैन भन्ने कुरा नि ख्याल गरेको छैन, एकचोटि हेरेर आउँछु ल भ्लग भएको नि।
खाने बिस्कुट।
त्यो 40 मिनट भयो। सो गाइस भ्लग चाहिँ भइरहेको रहेछ, अनि बिस्कुट खाँदिनँ मैले।
ल ल
अनि दुई चारवटा क्वेसनहरू सोधौँ अनि भ्लग पनि एन्ड हुन्छ मम्मी।
ल।
ल तपाईँले सोध्नु पहिला, इन्ड मबाट गर्छु कि, सोध्नु न क्वेसन।
तिम्रो मानौँ न परे भए पनि तिम्रो कसैसँग लभ परेको कुरा कसैलाई भनेको छौ कि छैन?
छँदै छैन लभ परेकै र कसैलाई पनि भने। पहिलाको टाइममा चाहिँ थियो तिनीहरूलाई, पहिलाको सानो सानोको उमेरमै हो, तर त्यस्तो अहिले चाहिँ छैन गाइस। पहिला पहिला त हुन्छ नि त जसको पनि, अनि कसैको नहुने भन्ने त हुँदैन। अनि पहिला पहिलाको टाइममा अनि त्यो जिस्काउने यताउति टाइपको चाहिँ थियो त्यस्तो, त्यसपछि चाहिँ छैन गाइस।
त्यस्तो लभ पर्दा प्रपोज तिमीले गर्यौ कि उसले?
हजुर
लभ पर्दाखेरि सुरुचोटि प्रपोज उसले गर्यो कि तिमीले?
मै त उल्लु थिएँ नि, मैले त गर्थेँ नि गाइस। जो त हो सिधै कुरा, उल्लु मै चाहिँ हो थिएँ
अनि लास्टमा धोका फेरि कसले दियो त?
उसैले।
किन
हजुर किन त मभन्दा अरू अरू नै बेटर पाएर होला।
किन? तिमी कि तिमीले घात गरेर?
होइन, मैले घात गरेर भन्दा नि मभन्दा धेरै बेटर उसले पायो।
ए।
उसले बेटर अप्सन छान्दै गयो, उसमा चाहिँ मैले राम्रो खोज्दै गएँ। हुन कहिले पनि राम्रो राम्रो खोज्दै गएँ, राम्रो बनाउँछु भन्दै गएँ, त्यही नै मेरो मूर्खता।
ए, अनि कतिको पश्चाताप लाग्यो त?
त्यस्तो केही पनि लागेन। घर फ्यामिली छँदै हुनुहुन्छ होइन, उता क्रेजी फ्यामिली भएपछि मलाई त्यो टेन्सनै थिएन, किनकि होइन त्यो बेलामा म एउटा कुराले घर फ्यामिलीसित पनि बोलेँ होइन, त्यस्तो मतलब लभमा भनेर यो डिपमा जाने कुनै कुरा हुँदैन गाइज मेरो चाहिँ होइन। त्यस्तो थिइन चाहिँ थियो, नटटाइकन भनेको छु होइन। दाईहरूसित बसेँ, त्यो कुरै यादहरू नै भएन, त्यस्तो छुटेको उटेको त्यस्तो मतलबै भएन।
तिमीले सोध अब।
तपाईँको बिहा गर्नभन्दा अगाडि कसैसित लभ परेको थियो नि?
परेको थिएन मेरो त। हाम्रो पालामा त्यस्तो लभ भन्ने भन्दा पनि यस्तो कसैले आफूलाई मन पराउँछ नि त, मन पराएर कसैले भने पनि त म फेरि अलि धेरै मूर्ख थिएँ नि त। अलि कसैको केही शब्दलाई इन्कार नइन्कारने, जस्तो पाए त्यस्तो कुरालाई भन्न त मलाई कतिजनाले भन्थे, चिठी लेख्थे, पठाइ फालिदिन्थे। पहिला पहिला त यस्तो चिठीको टुक्रो बनाएर फत्त फालिदिन्थे कि आफ्नो अगाडि
ए बेन्चमा।
बेन्चमा। तर मैले त्यसलाई मतलब गरिदिन्न थिएँ। त्यसपछि मलाई त्यस्तो केही पनि लाग्दैन थियो। गर्न त मलाई धेरैजनाले गर्थे, तर मलाई त्यस्तो भएन।
ए अनि तपाईँले होइन होइन अहिलेको टाइममा पनि के होइन पढाइ कन्टिन्यू नै गर्नुपर्ने है चाहिँ भन्ने कतिको लागेको छ?
होइन, पढाइ त एकदम कन्टिन्यू गर्नुपर्ने रहेछ भन्ने लाग्यो। जस्तै मेरो पनि त अब 11, 12को इन्टरको एउटा सब्जेक्ट थियो नि त 12को। अनि त्यो सब्जेक्ट एक दुई फेर दिएँ। त्यसपछि मलाई ह्या कठिन यो जब नपढे पो के हुन्छ र जागिर खाइए गइसकेर अब यसैले भइहाल्छ नि त भन्यो। तर त्यसलाई कन्टिन्यू दिएर त्यसो अगाडि बढ्दै गएको भए आज त्यो आफूले गरेको जागिरभन्दा धेरै माथि पुग्न सकिन्थ्यो होला भन्ने लाग्छ। किन भन्दा सो गाइज कोही पनि मेरो सानो अब सबै मभन्दा त सानै भाइ बहिनीहरू हुनुहुन्छ, अब हेर्ने छोराछोरीहरू ठुलाले पनि हेर्नुहुन्छ।
र ठुलाले पनि हेर्नुहुन्छ।
यो आफ्नो पढाइलाई निरन्तरता दिन पर्दो रहेछ। निरन्तरता दिएर पढाइलाई उमेरले नछेक्दो रहेछ। अहिले पश्चाताप लाग्छ, किन भन्दा अलि धेरै पढेको भए आफू पनि त त्यो ठाउँमा पुग्न सकिन्थ्यो नि, केही न केही गर्न सकिन्थ्यो। सानोतिनो गरे पनि त अलि ठुलो गर्न सकिन्थ्यो, अलि ठुलो ठाउँमा पुग्न सकिन्थ्यो भन्ने त्यस्तो हुँदो रहेछ। त्यही भएर मैले मेरो छोरालाई पनि त ए बाबु पढ्नुपर्छ, पढाइलाई कन्टिन्यू देऊ भन्छु, ठुलोलाई पनि सानोलाई पनि।
अनि तपाईँले चाहिँ होइन म उता पोखरा हुँदाखेरि होइन होइन उता हुन त एउटा होइन तपाईँलाई है यो क्वेसन चाहिँ होइन विशेष गरी होइन म उता त तपाईँलाई त त्यो ढुक्क नै हुन्छ किनकि परिवारसित छु भनेपछि होइन, त्यही पनि तपाईँलाई कुनै दिन चिन्ता लाग्ने बाटो बन्यो या बनेन?
मलाई त परिवारसित भए पनि चिन्ता लाग्यो, चिन्ता लाग्ने बाटो बन्यो।
किन?
किनकि यस्तो हुन्छ नि त, अब जस्तै आफ्नो फ्यामिलीले जस्तै उहाँहरूले पनि हेर्न त एकदमै मैले भन्दा बढी गर्नुहुन्छ। मम्मीले पनि बरु मैले त्यति गाली गर्दिनँ होला, त्यति गाली गर्नुहुन्छ मम्मीले, नितुले गर्छिन्, सन्तोष पनि हेर्ने ठाउँमा हुन्छ। तैपनि ए के गरेको होला, भाउ नटेरेर कहीँ गएर केही गरेको होला कि, कहीँ डुलेको होला कि, त्यस्तो एकदम लफङ्गेर हिँडेको होला कि, मलाई नभनेको होला कि उहाँहरूले। जस्तै जस्ट कसैको फोन आए पनि ए मै पोखराबाट फोन त आएन, कोही त्यस्तो त कसैले केही त गरेन भन्ने मलाई यस्तो नराम्रो नकारात्मक कुराहरू आइरहने कि ए हर पल यसले फोन नउठाउँदा पनि मलाई त्यस्तो हुन्थ्यो कि।
र होइन होइन मलाई उहाँ पोखरा जान्छु भन्दाखेरि होइन र गर्छु भन्दाखेरि तपाईँलाई कतिको विश्वास छ अहिलेको टाइममा, अब जाने टाइममा र होइन पहिलाको टाइममा पनि?
होइन, अब त पहिलाको टाइममा त अब बोलाएपछि होइन गर्छु, अब गर्छु मम्मी, यो लाइनबाट राम्रो हुन्छ भन्ने, अब अरूले पनि यो लाइनमा लगाएपछि राम्रो हुन्छ भनेको सुन्दा पनि पठाएँ। तर अब त म ढुक्क छु, किन भन्दा अब धेरै आफूसँग बसेर यताउता गरेको पनि त छ नि, त्यो गर्दाखेरि कस्तो छ, यसको बानीहरू के छ भन्ने कुरा त म जानिसकेँ।
अँ
जानिसकेपछि अलि म धेरै ढुक्क त छु नि त।
त्यस्तो अब जाँदा पनि टेन्सन त त्यस्तो केही छ या छैन?
टेन्सन त यस्तो हो नि, आफ्नो सन्तानको टेन्सन त हर पल जहाँ गए पनि हुन्छ नि।
जस्तै कि टेन्सन हुन्छ होइन टाढा भएपछि, तर चाहिँ यो चिजलाई लिएर कुनै कुराहरू, कुनै केही कुराहरू लिएर त्यस्तो कुनै ए यसो गर्ने हो कि भन्ने त्यस्तो
त्यही त। होइन, त्यो छैन।
र सोध्नु मलाई, तपाईँबाटै लास्ट हुन्छ, तपाईँबाटै सुरु भएको।
तिमीले
लास्ट क्वेसन है, लास्ट क्वेसन है गाइस।
तिमीले अब आफ्नो भविष्यमा यही युट्युब गरेर यसैलाई निरन्तरता दिएर अघि बढ्छु जस्तो लाग्छ कि यसबाहेक अरू अप्सन पनि केही गर्ने हो जस्तो लाग्छ?
सिरियसली भन्नुपर्दाखेरि फर्स्ट प्रायोरिटी मेरो एम नै होइन, एम भन्छ नि त मान्छेको होइन, मान्छेको त्यो होइन सपना के, सपना भनेकै मेरो युट्युब हो होइन। युट्युब पछि होइन एक चिज छ होइन, होइन ब्याक राख्नलाई मेरो एक चिज छ होइन, त्यो भनेको गाडी हो होइन। होइन गाडी पनि कस्तो भन्दाखेरि धेरै हुन्छ, गाडी चलाउँदैमा होइन ड्राइभर नै भन्नु हुँदैन होइन। जस्तै कि आफ्नो गाडी पर्सनल गाडी हुन्छ, जस्तै कि कोही होइन आफूले ब्याक पनि त ब्याक चलाउने र होइन यो युट्युब त जहाँ जाँदा पनि कन्टिन्यू हुन्छ नि त, रिजर्भहरू सबै हुँदाखेरि हुन्छ होइन। नेपालमा बसेर सबैभन्दा पहिला चाहिँ यो छ, भएन भने चाहिँ सिधै बाहिर नै हो, सोच चाहिँ मेरो त्यही नै छ। र तपाईँलाई कस्तो लाग्छ यो कुरा चाहिँ, भएन हुन्छ जस्तो लाग्छ कि हुँदैन जस्तो लाग्छ?
अब राम्रोसँग गरे अब नहुनु छैन, हुन्छ।
कति?
नहुने भन्ने कुरा केही छैन, गरे जे पनि हुन्छ। सानोदेखि सानो सानोदेखि गर्दै जाँदा त ठुलो हुने हो नि। हुन्छ। त्यो त आफूमा भर पर्ने कुरा हो, आफूमा निरन्तरता, आफू कतिको लगनशील छु, आफूले के कतिको गर्न सक्छु, आफ्नो कुरा हुन्छ। गर्न सके नहुने भन्ने कुरा हुँदैन।
हो
आखिर विदेश गए पनि त टिप्नु, रुखबाट टिप्नु त केही छैन।
होइन, त्यो त सक्ने त छैन, तर पनि यो लाइनबाट सपोर्ट आयो, माया सधैँभरि आइरह्यो भने चाहिँ अलवेज होइन म यही नै हुन्छु र यही नै गर्छु होइन।
काम त गर्नुपर्छ।
भएन भने चाहिँ विकल्पै रहेन भने चाहिँ बाहिर नै छ मेरो सोच चाहिँ। सो गाइस, अनि यति नै थियो हाम्रो क्वेसन र तपाईँलाई रमाइलो लाग्यो लागेन भनिदिनु होला। र आगामी दिनहरूमा राम्रो राम्रो भ्लगहरू लिएर आउनेछु। मलाई चाहिँ हल्का सम्झना अहिले कस्तो पेटै कस्तो कस्तो गराइरहेछ अझै पनि होइन। सो त्यही कारणले चाहिँ बोल्न पनि सकेको छैन, सुरुमा जस्तो जोसिन सकेको छैन गुड खाँदा जस्तो, त्यही भएर चाहिँ भ्लग इन्ड गर्छु। हस् त बाई बाई एभ्रिवान, हस् त जय नेपाल। राम्रो राम्रो भ्लग लिएर आउनेछौँ, सधैँभरि माया साथ सपोर्ट गरिदिइराख्नु होला। र नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्छु। हस् त बाई बाई एभ्रिवान, हस् त जय नेपाल।